म आज अनौठो विषयमा बोल्न चाहँदैछु। राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, आखिरी तन्त्र त तन्त्रै रहेछ, तन्त्रै रहेछ। तन्त्रको मुख्य जरा चाहिँ अजपा जप हो। राम्रो गर्यो भने अजपा जप हुन थाल्छ। अजपा जप भनेको के भने जप्न नचाहेर, जप्न नचाहँदा नचाहँदै पनि जपिरहन्छ। जस्तो गरी उदाहरणको लागि बालनलाई लिन सकिन्छ। बालनलाई दुर्गा प्रसाई, घरको साम्पाङ जतिसुकै ईर्ष्या र डाह र दुनियाँभर भटभटाए पनि उहाँहरू अजपा जपको चक्करमा हुनुहुन्छ। अजपाको जपको चक्कर नचाहँदा नचाहिँदै पनि त्यो जप हुन्छ। अनि सब्जेक्ट विषय कुनै पनि हालतमा नराम्रो विषय हुनु हुँदैन अजपा जपको लागि। धेरै व्यक्तिहरू छन् जो नचाहँदा नचाहँदै पनि जप गर्न थाल्छन्। राम्रो कार्यक्रम, राम्रो विषय भयो भने जप भनेको यो हो। त्यसकारणले मैले देखेसम्म, मैले बुझेसम्म समाजमा देश हितको लागि जसले गर्छ त्यसको जप हुन सुरु हुन्छ। किचन क्याबिनेटमा कुरोहरू गर्छन्, कुराहरू सुरु हुन्छ, बुढाबुढी परिवारको सुरु हुन्छ, त्यहाँ जप सुरु भयो, अजपा जप सुरु भयो। अजपा जप पहिला नराम्रो गर्दा गर्दै राम्रो हुन्छ, किनभने इतिहासमा देखिएको छ, शास्त्रमा देखिएको छ, एउटा रत्नाकर डाकुले मरा मरा भन्दा भन्दै राम राम भएको छ। राम राम सुरु हुन्छ। अजपा जप त्यो हो जसले एउटा डाकुले लेख्न सुरु गरे, किनभने त्यो अजपा जप हो। अजपा जप भन्ने नै जप्न नचाहँदा चाहँदै पनि जप सुरु हुन्छ। आफ्नो किचन क्याबिनेटमा सुरु हुन्छ, आगो लाग्छ, अजपा जपले आगो लगाउँछ। त्यस कारणले गर्दाखेरि अजपा जप एउटा यस्तो जप हो। यस्ता इक्जाम्पलहरू बेसी धेरै छन्, तर अजपा जप के हो? हरेक तन्त्रको जग हो अजपा जप। अनि म भन्छु, राम्रो असल समाजमा के गर्नु छ भने, राम्रो असल भएर हिँड्नु छ भने त्यो अजपा जप सुरु हुन्छ। नराम्रो आफ्नो नातावाद, कृपावाद, आफ्नै मात्रैलाई भलो गरिन्छ भने अजपा जप हुँदैन। दुनियाँको भलाइ गर्न खोज्यो भने अजपा जप हुन्छ। जप्न नचाहँदा नचाहँदै पनि जप हुन्छ। बुढा र बुढी भएको ठाउँमा बुढीले सुरु गर्छ, बुढाले सुरु गर्छ, किचन क्याबिनेटभित्र सुरु गर्छ।
त्यस कारणले गर्दाखेरि मानिसहरू समाजमा भन्छ खालि नोइज, भोइस, ग्रेट इङ्ग्लिसमा भनेको छ, big talkers are like leaky vessels, everything runs out of them. भनेको ठुलो कुरा गर्ने मानिसले सबै ठुलो कुरा गर्ने मानिस एउटा चुइने गाग्रो जस्तो हुन्छ, सबै कुरा चुहिएर जान्छ। त्यस कारणले गर्दाखेरि चुइनु भएन, चुइनु भएन, मस्तिष्कभित्र खेलाएको हुनुपर्छ, अनि मात्र सुरु हुन्छ। तपाईँहरू सोच्नुहोस्, भ्याट्ट लेखिदिन्छन्, भ्याट्ट लेखिदिन्छन्, भ्याट्ट मन नपराइदिन्छन्, तर तिनीहरू अजपा जपको चक्करमा फस्छे। जस्तो अहिले अजपा जप बालेनबाट पनि भइरहेछ, किनभने भ्याट्ट भ्याट्ट उसले चिन्दैन, तर भ्याट्ट लेखिदिन्छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छैन अजप अजप भने राम्रो बन्न कोसिस गर्नुहोस्। असल काम कुरोको लागि समाज तथा राष्ट्रको लागि योगदान दिनुहोस्, त्यसबाटै सुरु हुन्छ। आज म यति भने, भोलि पर्सि इक्जाम्पल दिँदै जानेछु के हो अजप अजप। आजलाई म यति नै भन्छु।